हेलो गाइस,
रमाइलो अब रमाइलो हुन्छ क्या यहाँ।
सबभन्दा बढी झन् ल त के हो यार, खोलो कतो छ बाबु? हेर यस भिडियो यति भन्दै टुङ्ग्याउन चाहन्छु म। Hello guys, welcome to my new vlog. म चाहिँ आज गाउँतिर छु होइन, अनि गाउँतिर च्याउ ल्याउन जाँदैछु होइन। गाउँमा पाइने धेरै च्याउहरू ल्याउँदैछु। कृपया यो भिडियो हेरेर चाहिँ साथ सपोर्ट, सब्सक्राइब, लाइक, कमेन्ट गरेर चाहिँ साथ दिनु होला साथीहरू। कृपया फुल वाचिङ गरिदिनु होला। हामीहरू चाहिँ गइसकेका छौँ, आज पानी परिरहेको समय छ अनि हामीहरू साथीहरू पनि छाता ओढेर गइसकेका छन्। हामीहरू च्याउ आज खाने भन्दै टक्क तरिकाले हिँडिरहेको छौँ। अनि के छ अवस्था यार आज च्याउ ल्याउँदाखेरि?
अब के गर्ने त्यहाँ, च्याउ भयो भने ल्याउने, नभयो भने के गर्ने, त्यतिकै आउनु त होला नि।
अनि अरू भनौँ यसो रमाइलो छ जिन्दगी होइन
रमाइलो अब रमाइलो भनौँ, अब पानी परिरहेछ अहिले, रमाइलो त रमाइलो छ, तर के गर्ने अब कपडा सुकाउनलाई पनि गाह्रो भइसक्यो यहाँ। अब त्यही भएर अब पानी भएर अब च्याउ स्याउ लिएर आउँ भन्ने त्यही हो।
यस्तो। अनि गाउँतिर आउँदाखेरि च्याउ चाहिँ कतिको खाइन्छ नि यार?
च्याउ त्यति धेरै त होइन, अलिअलि हप्तामा नभनौँ, कहिलेकाहीँ त्यही हो।
हप्तामा कतिचोटि खाइन्छ?
अब च्याउ अहिले चाहिँ धेरै मान्छेहरूले अगाडि नै लग्छन्, त्यही भएर अलि हामीले चाहिँ पाउन सक्दैनौँ। यहाँ त च्याउको त ऊ हुन्छ क्या, खाने जस्तो होइन क्या, त्यो के भन्छ नेपालीमा यहाँ त्यसलाई टिपन त के भन्छ, के भन्छ
खाने टिपा हुन्छ, टिपा हुन्छ भन्नु
यहाँ त च्याउको टिपा हुन्छ क्या यहाँ, भन्नाले जो पनि त्यो च्याउ भनेपछि मर्छ क्या यहाँ।
टिपा हुन्छ।
त्यही भएर अगाडि जानेले चाहिँ ल्याउँछ, धेरै नै ल्याउँछ। अब हामी चाहिँ त्यही त हो, हल्का फुल्का भयो भने ल्याउने, नत्र अब बिजुलीको पनि अलिकति गाह्रै छ समस्या, त्यसलाई अलिकति त्यहाँ मोडिफाई गरेर आउनुपर्ने छ।
ठिकै छ, मर्मत सम्भार गर्नुपर्ने छ होइन। हामी चाहिँ जाँदैछौँ। अनि यो चाहिँ उता त्यो चाहिँ हाम्रो यार्चा हेर्ने ठाउँ होइन, त्यहाँ चाहिँ यार्चा हेर्नुपर्छ। हरियाली छ तर क्यामेरामा चाहिँ खासै आएन। अनि अरुण के छ यार हल्ली चल्ली एकदम ठिक छ? अनि फावडा सावडा लि कहाँ हो? बाना झने है कि बोना? अवस्था के छ हाम्रो?
ठिक छ।
च्याउ स्याउ कतिको खाइन्छ?
खाइन्न।
खाइन्न। सबभन्दा बढी झने त होइन है?
कहाँ जान्थ्यो अब भनेको?
नाइ झन्थे अघि गए, नाइ झन्थे बेलबा खाइ झन् लाथे। खुब
भन्नु कहाँ कमेडी हो त?
कुडी कमेटी लगेको दुख हो।
सिरियस पनि नभनौँ।
ल त के हो यार, खतम पऱ्यो यार त।
के गर्ने अब अगाडि चाहिँ हाम्रो सभापति जाँदैछन् होइन,
हामीहरू चाहिँ बिल्जो सिल्जो समाएर ट्याक्क तरिकाले
के गर्नु भन्नलाई अलिक गाह्रो भएको छ यहाँ।
यसो यार खोलामा बाढी आएर अलिकति नरमाइलो छ।
रमाइलो
बिजुलीको चाहिँ आपत्तिजनक भइराखेको छ। दिनकै कुलो चाहिँ साफ गर्नुपर्ने अवस्था देखिरहेको छ हाम्रो त होइन। अनि अब ठिकै छ, लास्टमा हो, त्यही त हो, त्यही त हो।
त्यही त हो, अब सभापतिलाई भन्नु
अब अवस्था अलिक गाह्रो छ सबभन्दा। हामी अब कतिजना छौँ भनेपछि चारजना मात्र चाहिँ यता टक्क तरिकाले कुलो चाहिँ साफ गर्न जाँदैछौँ। अनि त्यहीँबाट स्याउ चाहिँ ल्याउनु पर्यो अलिअलि भए पनि।
भयो भने ल्याउने, नभयो भने के हो।
हाम्रो लिडर चाहिँ दाजु हुनुहुन्छ आजको। अनि टक्क तरिकाले यस्तै छ। अब खोलो कतो छ बाबु? खोलो कतो छ? कुलो कह छ साफ गरेर किन जह छ कि नाइ? ए निको छ भयो। ए तपाईँ 5-7 उठा अरे हाले त अहिले। ए खोलाको अवस्था यस्तो छ होइन, टक्क तरिकाले यस्तो अवस्था छ। क्यामेरा भने ब्लर हुन लागेको छ त के होइन, ए खाँची के यार ब्लर हुन लागेको छ।
तिमी छौ र
अब जुला तिमी छौ र पो हाँसेकी छु म, तिमी छौ र पो बाँचेको छु म। लास्टै गाह्रो छ साथीहरू आजको दिन। यस्तो अवस्था छ कि जिन्दगी लास्टै गाह्रो छ, पानी परेर होइन, पहिरो आउला भन्ने पनि डर छ। तर पनि हामीहरू चाहिँ आफ्नो ज्यानको जोखिम मोलेर पनि हामीहरू चाहिँ बिजुलीको चाहिँ गरिन्छ सबभन्दा राम्रो। यस्तो हामीहरू चाहिँ अब समथिङ 1 किलोमिटरभन्दा माथि नै होला हामीहरू चाहिँ जाने। अनि त्यहाँ गएर चाहिँ अब ट्याक्क तरिकाले चाहिँ बनाउने भन्ने। कस्तो छ अवस्था बिजुलीको?
एकदम नाजुक अवस्था।
ए दिनदिनै मर्मत सम्भार गर्नुपर्ने अवस्था छ। ए तपाईँ मर्फुलावालालाई लास्टै गाह्रो छ।
एकदम गाह्रो।
ए अब जानै पर्यो। अब हामीहरू जस्तो युवाहरू चाहिँ अब लागिन पर्यो भने कहाँबाट हुन्छ? यस्तै छ हामीहरूको अवस्था। त्यही त हो नि, गाउँमा भएपछि अलिकति रमाइलो भन्ने चिज पनि हुन्छ होइन। आज चाहिँ यस्तो पानी परेर अहिले पानी थाकिरहेको अवस्था छ। अनि त्यस कारणले चाहिँ हामीहरू चाहिँ बिजुलीमा भएको चाहिँ पानी सानी चाहिँ सबै कुरालाई चाहिँ साफ गरेर चाहिँ हामीहरू चाहिँ अहिले चाहिँ फर्किने सोचिरहेको छौँ। अवस्था बाटोको यस्तो छ होइन, हाम्रो गाह्रो छ। हाम्रा साथीहरू चाहिँ 4जना मात्र छौँ। आला मास तो हो यार, यो बिजुली हम 4जनाले मात्र चलाउनु कि त खासमा अर्को नाइ हो ए मास त खालि हेर्नु भने कहाँ होइन यिनीहरू। म छेउमा उयो मात्र हो, कुलो मात्र काट्नु हो मेन। धेरै डेन्जर ठाउँमा छौँ हामीहरू चाहिँ अहिले होइन, लास्टै डेन्जर ठाउँमा हामीहरू चाहिँ गइराखेका छौँ। यस्तो अवस्थामा छ होइन, कुलो निकाल्नको लागि पनि धेरै गाह्रो छ, यस्तो अवस्थामा जानुपर्ने छ अवस्था होइन। हामीहरू चाहिँ यस्तो अवस्थामा गइरहेको छौँ। च्याम्बर भएको ठाउँमा अब पुगिसकेका छौँ, तर धेरै गाह्रो छ। चिप्लियो भने चाहिँ लास्टै गाह्रो के। ओ my God, अवस्था यस्तो छ।
यहाँ चाहिँ हाम्रो भ्लगर
यहाँ चाहिँ क्लियर भइसकेको छ हाम्रो। अब माथिबाट पानी लाउँदा
गम्भीर अवस्था। हाम्रो भ्लगर यता। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो ढोडो। यह हो भन्दै समाप्त भाडोको।
हेर यस्तो अवस्था छ, मान्छेहरू आफ्नो ज्यानको जो माया नभए जस्तो गरेर होइन टक्क तरिकाले हेर, यो हेर त, यस्तो अवस्थासम्म पनि मान्छेहरू काम गरिरहेछन्। अनि हामी बेरोजगार भएर हुन्छ। हामीहरू चाहिँ च्याउ नपाएर अहिले चाहिँ रित्तै हात परिरहेछौँ। त्यही भएर हामीहरू चाहिँ के भन्छौँ, बिजुलीको चिनको भाषण भने जस्तै नेपालको शासनमा पुगिरहेछौँ।
चिनको भाषण,
अनि हामीहरू त्यो चाहिँ कुलो निकालेर आइसकेका छौँ बिजुलीको लागि। च्याउ चाहिँ पाइएन, आज चाहिँ च्याउ देखाउने सोचिरहेको थिएँ खासमा, अब च्याउ चाहिँ देखाइएन, अब पाइएन, च्याउ सिद्धिया रहेछ आजकल। अब हामीहरू चाहिँ बिजुलीकोमा पनि समस्या थियो पानीको, त्यही पानी चाहिँ निकाल्दा निकाल्दै कुलो बनाएँ, टाइम गयो।
अनि हामीहरू चाहिँ अहिले फर्किसकेका छौँ। अलि अब साँझ पनि परिसकेको छ, चारैतिर कुहिरोले ढाकिरहेछ, अलि डर पनि लागिरहेछ। नान बडो झिकाइ त अहिले। अनि अब हाम्रो आजको भिडियो यति भन्दै टुङ्ग्याउन चाहन्छु म। Like, share, comment and subscribe गरेर चाहिँ साथ दिनुहोला भन्दै छुट्टिन चाहन्छु। धन्यवाद।